पुस्तौँ पुस्तालाई समेटेको थिएन, समावेश गरेको थिएन। कैयौँ पुस्ताहरू त पलायन भएर गए, कोही विदेश गए, कसैले पेसा व्यवसाय फेरे, तर यो पुस्ताले पलायन हुन मानेन र विद्रोह गर्यो र सम्पूर्ण राजनीतिक पार्टीहरूलाई एकैचोटि आफ्ना बारेमा, आफ्ना नीतिहरूको बारेमा, विचारहरूको बारेमा, कार्यक्रमहरूको बारेमा सोच्न बाध्य बनायो। हाम्रा ज्ञान र विज्ञान र संज्ञानहरू आज आफैमा सन्देहमा परेका छन्। हाम्रा आफ्नै अनुभवहरू हामीलाई झुकिएका हो कि भन्ने लाग्न थालेको छ। यो किन हुन्छ भने निरन्तर समाज विकासको क्रममा हामीले ज्ञानको उत्पादन गरेनौँ भने, संवाद छलफल गरेनौँ भने, चेतनालाई विस्तार गरेनौँ भने कुनै पनि समाज मुर्झाउन सक्छ, कुनै पनि समाज गतिशील नहुन सक्छ। एउटा कारण चाहिँ नि अथाह स्रोत साधन र स्वार्थी नेतृत्व भयो भने पनि देशहरू गरिब भइरहन्छन् भन्ने एउटा त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरह्यौँ होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। यसर्थ सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रा अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनतले यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ। यदि हामीले त्यो सङ्कटमा काम गरेनौँ भने आज जनता र नागरिक, नागरिक र सरकारबीच, नागरिक र राज्यबीच जुन तहको सम्बन्धमा जुन तहको सङ्कट र अविश्वास पैदा भएको छ त्यसमा पनि हामीले काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। धेरै मेरो उमेर समूहको मेरो पुस्ताका साथीहरू म यहाँ देखिरहेको छु। मलाई लाग्छ हाम्रो पुस्ताको सबैभन्दा ठुलो चुनौती भनेको यो राज्यको गुमेको साख फर्काउने हो, जनता र नागरिकबीच भएको अविश्वासलाई विश्वासमा परिणत गर्ने हो र यो कमजोर बनाइएको राज्यलाई बलियो बनाउने हो। राज्य बलियो बनाउने भनेको यहाँ कुनै काँडे तार लगाउने र कुनै पर्खाल लगाउने भनेको होइन। प्रत्येक नागरिकको जीवनलाई बलियो बनाउने हो, तिनका आधारभूत कुराहरूलाई राज्यको दायित्वभित्र राख्ने हो र राज्यले त्यसलाई पुरा गर्ने हो। यदि हामीले त्यसो गर्न सकेनौँ भने, सामूहिक रूपमा हामीले आजको सङ्कटमा जुझ्न सकेनौँ भने भोलि हामीले सोचेभन्दा धेरै अप्ठ्यारो स्थिति आउन सक्छ। त यी सबै समस्याहरू आज किन भइरहेका छन् भन्दाखेरि अघि मेरो आदरणीय दिदी दुर्गा सोबले मलाई सुरुवातमा चिनाउँदाखेरि भन्नुभएको थियो कि एउटा विचार मान्छे, एउटा विचारको बहस गर्ने मान्छे भनेर हो। यो व्यवस्थाले तपाईँलाई नपढ भन्छ, तपाईँलाई दर्शनका कुरा नगर भन्छ, आदर्शको कुरा नगर भन्छ, त्यो गर्ने अरू अरूकै काम हो। यसको मतलब तपाईँमाथि ठुलो षड्यन्त्र भइरहेको छ। आज केही पनि गर्नु पर्दैन, केही पनि पढ्नु पर्दैन, केही पनि जान्नु पर्दैन भनेको तपाईँमाथि अरू कसैले शासन गर्न खोजिरहेको छ, ज्ञानको शासन गर्न खोजिरहेको छ भन्ने हो। यसर्थ म भन्न चाहन्छु, जेनजी पुस्तालाई भन्न चाहन्छु, मेरो पुस्तालाई भन्न चाहन्छु, हाम्रा ज्ञान र विज्ञान र संज्ञानहरू आज आफैमा सन्देहमा परेका छन्। हाम्रा आफ्नै अनुभवहरू हामीलाई झुकिएका हो कि भन्ने लाग्न थालेको छ। यो किन हुन्छ भने निरन्तर समाज विकासको क्रममा हामीले ज्ञानको उत्पादन गरेनौँ भने, संवाद छलफल गरेनौँ भने, चेतनालाई विस्तार गरेनौँ भने कुनै पनि समाज मुर्झाउन सक्छ, कुनै पनि समाज गतिशील नहुन सक्छ। यसर्थ सङ्कटको यो बिचमा उभिरहँदा सबैभन्दा जिम्मेवार भएर, सबैभन्दा गम्भीर भएर हामीले काम गर्नुपर्नेछ, हामीले राजनीति गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। आज हामी को कहाँ बसेर होइन, एउटा बलियो राष्ट्र भएर हामीले जुधेनौँ भने मलाई लाग्छ इतिहासको सबैभन्दा बेइमान पुस्ता हामी हुनेछौँ कि हामीले यो राष्ट्र जोगाउनलाई, यो राष्ट्र बचाउनलाई, यो राष्ट्रमा विकास गर्नलाई, यो राष्ट्रमा राष्ट्रको सरहदभित्र बस्ने मान्छेलाई न्याय दिनलाई हामीले केही पनि गरेनौँ भन्ने प्रमाणित हुनेछौँ। यसर्थ आजको दिन यो घोषणा सभा कुनै एउटा पार्टी बनाउने कुरा मात्र होइन। यो सङ्कटको घडीमा सबै लोकतान्त्रिकहरू, सबै प्रगतिशीलहरू, यो राष्ट्रमा चिन्ता गर्नेहरू, यो राष्ट्र बचाउनुपर्छ, विकास गर्नुपर्छ भनेर एक ठाउँमा आउने हो भन्ने मैले बुझेको छु। उपस्थित मेरा आदरणीयहरू, यी सबै समस्यासँग जुझ्न हामीलाई पक्कै पनि विचार चाहिन्छ। त्यो विचार आफै आउँदैन। त्यो विचार निरन्तरको हाम्रो संवाद, छलफल, वाद विवादबाट निरन्तरको हामीले विकास गर्ने हो। विचारमाबाट प्रशिक्षित नभएको राजनीतिक सङ्गठन भिड मात्र हुनेछ। एकजना रसियन कविले भनेको चाहिँ यदि हामीले आज विचार निर्माणमा काम गरेनौँ भने, आज हामीले ज्ञान उत्पादनमा काम गरेनौँ भने, आजको समस्यासँग हामी आफै जुधेनौँ भने हामी फगत भिड मात्रै हुनेछौँ। इतिहासमा कसैले हामीलाई सम्झने छैन। हामी पूर्वजहरूको गौरव मात्रै गाएर बस्ने फगत भिड हुनेछौँ। त्यो भिड हुनबाट रोक्न पनि आज यो प्रगतिशील लोकतान्त्रिक पार्टी यहाँ घोषणा हुँदैछ। जेनजी आन्दोलनले समकालीन नेपाली राजनीतिको चेतनालाई खोलिदिएको छ। समावेश नहुँदाखेरि, समावेशी नबनाउँदाखेरि, पुस्तौँ पुस्तालाई हामीले छोड्दाखेरि कुन तहको आन्दोलन हुन सक्दो रहेछ, कुन तहको विद्रोह हुन सक्दो रहेछ भन्ने कुरा भदौ 23 र 24 को आन्दोलनले प्रमाणित गरिदिएको छ। लामो समयदेखि नेपाली राजनीतिले पुस्तौँ पुस्तालाई समेटेको थिएन, समावेश गरेको थिएन। कैयौँ पुस्ताहरू त पलायन भएर गए, कोही विदेश गए, कसैले पेसा व्यवसाय फेरे, तर यो पुस्ताले पलायन हुन मानेन र विद्रोह गर्यो र सम्पूर्ण राजनीतिक पार्टीहरूलाई एकैचोटि आफ्ना बारेमा, आफ्ना नीतिहरूको बारेमा, विचारहरूको बारेमा, कार्यक्रमहरूको बारेमा सोच्न बाध्य बनायो। यही क्रममा अहिले पनि केही पार्टीहरूभित्र थोरै बहुत बहस भएको हामी सुन्न सक्छौँ, तर समग्रतामा आजको नेपाली समाज अनुसारको जुन तहको पार्टी बन्नुपर्ने हो त्यो पार्टी बनाउने कुरामा कोही पनि लागेको देखिँदैन। प्रगतिशील लोकतान्त्रिक पार्टीले तसर्थ समावेशी सामूहिकता नेतृत्वको विकास गरेको छ र यसले सामूहिकतामा मिलेर साँच्चीकै जनतालाई केन्द्रमा राखेर लोकतन्त्र भनेको तपाईँको मानव अधिकार र नागरिक अधिकार, राजनीतिक अधिकार मात्र होइन, लोकतन्त्र भनेको तपाईँको सामाजिक र आर्थिक अधिकार पनि हो भनेर यसलाई अझ सहभागितामूलक समाजवादतर्फ लाने एउटा आन्दोलनको आज घोषणा गर्न गइरहेको छ। म प्रिय साथीहरूलाई भन्न चाहन्छु, व्यक्ति बनेर समग्र नबन्ने रहेछ र संसारमा बनेका देशहरूले सामूहिकतामा काम गरेका रहेछन्, समुदायमा काम गरेका रहेछन्। यसर्थ आज जो भइरहेको छ नेपालमा, मलाई के लाग्छ भने यो हाम्रो सामूहिक असफलता हो। यो हामीले सामूहिकतामा गर्न नसकेको कामले गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ र आज प्रगतिशील लोकतान्त्रिक पार्टी बनाउँदैछौँ। अब म धेरै समय लिन्न, अरू पनि मभन्दा धेरै विज्ञ बौद्धिक व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि कुरा राख्नुहुनेछ। म यति मात्रै भन्न चाहन्छु, आज हामी जुन ठाउँमा छौँ यो ठाउँमा बसेर मैले भन्नुपर्दाखेरि म आह्वान गर्न चाहन्छु, यो देशका ती तमाम निमुखा श्रमिक मजदुर गरिब जनतालाई माया गर्ने मेरा विद्वान साथीहरू हो, आफूलाई लोकतान्त्रिक प्रगतिशील भन्ने यी मेरा पुस्ताका साथीहरू हो र समाज निरन्तर परिवर्तन हुनुपर्छ, सबैले आफ्नो पुस्तामा योगदान दिनुपर्छ भन्ने जेनजे पुस्ताका साथीहरू हो। म आह्वान गर्न चाहन्छु, यो निकै ठुलो सङ्कटको घडीमा आउनुहोस्, हामी एकै ठाउँमा उभिएर काम गरौँ, एकै ठाउँमा उभिएर यो राज्यका लागि गरौँ, राज्य भन्नुको अर्थ त मान्छेका लागि गरौँ, यो देशका लागि गरौँ। यदि आज पनि हामी यो समस्याबाट भाग्यौँ भने, तपाईँले गर्नु भएन भने, मैले गर्नु भएन भने केही त नहोला, तर इतिहासले हामीलाई छोड्ने छैन। इतिहासले हामीलाई बेइमान पुस्ता भन्नलाई छोड्ने छैन। यसर्थ एउटा इमान्दार प्रयत्न गरौँ, एउटा सङ्घर्ष गरौँ। यो सजिलो बाटो त होइन, तर हामी सधैँ सजिलो बाटो हिँड्न पनि पाउँदैनौँ। यसर्थ सबै देशभक्त, सबै वामपन्थी, सबै लोकतान्त्रिक प्रगतिशील साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि आजको यो कार्यक्रमको अध्यक्षता गरिरहेको सवालमा पनि म यहाँलाई भन्न चाहन्छु, हाम्रा आफ्ना सङ्कीर्णताहरू, हाम्रा आफ्ना साना ठुला कुराहरूलाई छोडेर बलियो राष्ट्र बनाउन, राष्ट्रिय एकताका लागि आज जो यो घोषणा सभा हुँदैछ, यहीँबाट म आह्वान गर्न चाहन्छु, आउनुहोस्। निकै सङ्कटग्रस्त घडीमा छौँ, हाम्रा मान्छेका जीवन यस्ता हुँदैनन्। आज पनि शिक्षा नपाउने, स्वास्थ्य नपाउने, रोजगार नपाउने भन्ने कुरा हुँदैन, तर निरन्तरको हाम्रो राजनीतिले पनि हामी यति आधारभूत कुराहरू पनि हामीले पुर्याउन सकेनौँ। यसका लागि हामीले अर्थतन्त्रमा निकै ठुलो काम गर्नुपर्नेछ, राजनीतिमा हामीले हाम्रो संस्कार नै परिवर्तन गर्नुपर्नेछ र व्यक्तिका लागि होइन, सिङ्गो समाज, सिङ्गो राज्यका लागि सोच्नुपर्नेछ। मलाई त विश्वास छ कुनै दिन त्यस्तो एउटा राजनेता आउनेछ, त्यस्तो एउटा नेताले यो देशमा शासन गर्नेछ जसलाई प्रत्येक दुःख, प्रत्येक कमजोरहरूलाई दुख्नेछ। त्यस पछाडि सामाजिक न्यायका कामहरू हुनेछन्, समताका कामहरू हुनेछन्, लोकतन्त्र आफैमा जीवन पद्धति हुनेछ, समाजवाद हाम्रो प्रवृत्ति हुनेछ। तर त्यो नहुन्जेलसम्म यो देश परिवर्तन हुने छैन, यहाँका जनताले न्याय पाउने छैनन्। यसर्थ अन्तिममा अफ्रिकामा चलेको एउटा भनाइ राखेर म बिदा हुन चाहन्छु। अफ्रिकामा एउटा भनाइ छ, रुख त आजभन्दा 20 वर्ष पहिला नै रोप्नु पर्थ्यो, तर आज चाहिँ ढिला गर्नु हुँदैन। र ग्रिक मिथको एउटा लाइन भनेर म यहाँबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। Until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको तिनका आफ्नै इतिहास लेखिदिने इतिहासकारहरू हुनेछन्, त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। आजसम्म नेपालको इतिहासमा शिकारीको इतिहास लेखियो, शासन सत्तामा बस्नेहरूको लेखियो, अब जनताको इतिहास लेख्ने यो आजको दिनलाई तपाईँहरू सबैलाई आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
हाम्रा ठुला ठुला नेताहरूले देशको मुक्तिको आन्दोलनमा ठुला ठुला योगदान गरे। 240 वर्षको राजतन्त्र पनि फालेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि लिएकै हो। 240 वर्षको राजतन्त्रलाई ढाल्न सक्ने, जित्न सक्ने हाम्रा नेताहरू आफै भित्रको परिवारतन्त्र र सामन्तवादबाट पराजय भएको यही आँखाले देख्नु पर्यो। लोकतन्त्रलाई जनताको जीवनसम्म हामीले पुर्याउन सकिनौँ, लोकतन्त्रलाई हामीले जीवनको पद्धति बनाउन सकिनौँ। लोकतन्त्र त नेतातन्त्रमा परिणत भयो, लोकतन्त्र त नातातन्त्रमा परिणत भयो, भ्रष्टतन्त्र र लुटतन्त्रमा परिणत भयो। बाध्य छौँ आज हामी इतिहासका नराम्रा कुरा कर्कटलाई एक ठाउँमा थुपारेर महान इतिहासको धरोहर, शहीदको सपना, घाइते अपाङ्गको सपनालाई काँधमाथि बोकेर गन्तव्यसम्म पुग्नको निम्ति हामीले यो साहस गरेका छौँ। लोकतन्त्रको निम्ति लडेका नेताहरू हामीलाई लाग्थ्यो काठमाडौँको धरहरा जस्तै, हेर्दा हेर्दै लिलीपोटको मान्छे जस्तै भए। र आज हामी मात्रै होइन, आजभन्दा अगाडि जेन्जी विद्रोह भयो, उहाँहरूको नाति नतेना पुस्ताले, हाम्रो पनि छोराछोरी पुस्ताले आज रगतको टाटा हाम्रा छोराछोरीहरूको सडकमा सुक्न नपाउँदै ठुल्ठुला गर्जनहरू सुरु भएका छन्, प्रतिक्रान्तिका आवाजहरू प्रतिध्वनित भइराखेका छन्। कतै कुनै प्रकृतिबाट, कतै कुनै प्रकृतिबाट जुन बाटो गए पनि पुग्ने मन्दिर एउटै हो, अन्ततः त्यो प्रतिक्रान्ति नै हो। यति ठुलो अझै पनि भन्नुहुन्छ उहाँहरू, यो जेन्जी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने, अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने। पुर्खाले भन्छ आफ्नो थैली बन्दिलो बान्नु, साथीलाई चोर नलगाउनु। हाम्रा अग्रजहरूले साथीलाई चोर लगाए, थैली बन्दिलो बाँधेनन्, यसलाई पनि हामी खारेज गर्छौँ। अब मानिसहरूले मलाई धेरै भने, आज पनि पत्रकार साथीहरूले बाहिर घेरेर भने, तपाईँले त धेरै अवसर पाएको पार्टीमा, अनि तपाईँ त्यति धेरै लगानी त्यो पार्टीमा गएर किन छोडेर हिँड्नुभयो? पार्टी त 12वटा उतै एकता हुँदै थियो, यता तपाईँहरू त थोरै देखिनुहुन्छ भनेर प्रश्न गर्नुभयो। र मैले भन्दै गरेको छु, मैले के भन्दै गरेको छु भने, हाम्रो रामदाईले पनि सधैँ भन्नुहुन्छ, महाभारतमा धृतराष्ट्र थियो, हस्तिनापुरमा लामो शासन गर्यो, तर जनतालाई अन्याय गरेर अन्याय र न्यायको बिचमा लडाइँ हुँदै जाँदाखेरि हस्तिनापुरमा बसेर राज्य सञ्चालन गर्ने धृतराष्ट्र अन्तिममा हार्दै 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 जाँदा खोलाको डिलमा एउटा गोठमा बास बस्न पुगेका थियो र त्यो गोठ पनि आगोले खरानी भएको थियो। आज हाम्रा नेताहरू पनि ठुला ठुला कुरा गर्थे, प्रधानमन्त्री पनि थिए, झन्डै भाग्न पाएन।